जिल्लामा घुम्ने भनेर दाइहरू घुमिराख्नु भएको छ। त्यही बेलामा चाहिँ हाम्रो जिल्लामा आज दाइहरू आउने भएको हुनाले मैले इमर्जेन्सी नै दाइले मलाई हिजो नै खबर गर्नुभयो। त्यसअनुसार अब कति साथीहरूलाई मैले फोन पनि गरेँ, सोसल मिडियाबाट चाहिँ मैले न्युज पनि हालिदिइसकेको थिएँ, कतिले हेर्नु पनि भयो होला होइन। र मेरो फेरि अचानक के भयो भने हिजो साँझ नै मोबाइल यस्तो तरिकाले स्विच अफ भयो कि जुनसुकै चार्जरले चार्ज गर्दाखेरि पनि त्यो उठ्नै सकेन कि, अनै भएको छैन। अहिले पनि तल त्यसरी नै राखिरहेको छु। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। कति साथीहरूले त्यहाँ फोन पनि गर्नुभयो होला लोकेसन कहाँ हो के हो भनेर। तपाईँहरूकोमा आयो भने चाहिँ, फोन आयो भने चाहिँ हामी यहाँ छौँ, यो ठाउँमा छौँ भनेर भनिदिनु होला। र अब अरू कार्यक्रम चाहिँ हामी अनौपचारिक तरिकाले अहिले सुरु गर्छौँ। अनौपचारिकै गर्ने औपचारिक गर्ने? अनौपचारिक के हो?
होइन, यसलाई औपचारिकै मान्दा पनि भयो।
अनौपचारिक माइनक उठाउनु भएपछि औपचारिक तरिकाले अहिले सुरु गर्दा अग्रजहरू आउनुभएको छ, उहाँहरूले आफ्नो परिचय अहिले आफै दिनुहुन्छ होइन। तपाईँहरूले पनि एउटा परिचय दिनुभयो र एक आपसमा फोन नम्बर साटासाट गर्नुभयो भने भोलिका दिनमा कुनै समस्याहरू भयो अथवा अहिलेको जस्तै मेरो मोबाइल कन्ट्याक्टमा आएन भने तपाईँहरूसँग पनि होइन एक आपसमा त्यो कम्युनिकेसन भयो भने चाहिँ भोलिको लागि सहज पनि हुन्छ र उहाँहरूले पनि चिन्नुहुन्छ, तपाईँहरूले पनि चिन्नुहुन्छ। त्यही भएर अब अन्तबाट भन्दा केन्द्रीय कमिटीबाटै होइन, त्यो त म त आफ्नो परिचय दिएर नै बस्छु होइन, आफ्नो परिचय दिएर नै बस्छु।
तपाईँबाट सुरु गरौँ न परिचय।
यतैबाट सुरु गरियो भने चाहिँ बल्ल सजिलो होला भन्ने
यतै पहिला पहिला उहाँहरूको सुन्ने।
होइन। ठिकै छ। मेरो नाम चाहिँ प्रदीप बस्नेत, मलाई सूर्य भनेर सबैले चिन्छन्, त्यही भएर मैले सूर्य बस्नेत नै लेखाउँछु होइन। मेरो नाम प्रदीप बस्नेत। अहिले जिल्लामा तपाईँहरूलाई थाहै छ, जिल्ला संयोजकको रूपमा चाहिँ आफ्नो भूमिका निभाइरहेको छु। र आजको कार्यक्रमको विषयमा चाहिँ अहिले यो कार्यक्रम परिचयात्मक कार्यक्रम सकिसकेपछि सबैले आफ्नो समयमा चाहिँ समय अवधिलाई ख्याल राखेर बोलाउँदा अबको परिचय चाहिँ मैले देवी दाईबाटै सुरु गरेँ। धन्यवाद।
नमस्कार, म देवी सङ्ग्रौला, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको तेस्रो कार्यकालको होलिडेसनको केन्द्रीय संयोजक र यो कार्यकालबाट चाहिँ मैले अर्थ पनि सम्हालेको छु र यो मेरो तेस्रो पल्ट हो कावासोतीमा आएको। मलाई
म प्रेमदीप लिम्बू, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको म सङ्गठन विभागको केन्द्रीय सचिव र यो मेरो तपाईँहरूसँग दोस्रो कार्यकाल हो। यहाँ भेटघाट गर्न आएको छु, योभन्दा अगाडि पनि आएको छु। र अब यहाँ तपाईँहरू आज हामी जे जति छौँ एकदमै प्रतिनिधिमूलक छौँ तर निर्णायक छौँ। आज तपाईँहरू समक्ष हामी केही कुराहरू राख्नेछौँ। नागरिक बचाउ महाअभियानले केन्द्रीय समितिले अब के गर्न लागिरहेको छ त, देशैभरि के हुन आँटिरहेको छ त, अबको हामीले व्यवस्था कसरी परिवर्तन गर्न गइरहेका छौँ त, अब के हुन गइरहेको छ त, आन्दोलनको रूपहरू मोडलहरू कस्तो हुन गइरहेको छ त। र अब तपाईँहरू यति भेला त हुनुभयो, तपाईँहरू यहाँ त सेलेक्टेड हुनुहुन्छ, एकदम प्रतिनिधिमूलक हुनुहुन्छ। तपाईँहरू सबैलाई जिम्मेवारी कसरी बनाउने त, जवाबदेही कसरी रहने त, र तपाईँहरू एक अर्कामा कसरी कनेक्सनमा रहने त, यो कुराहरूको बारेमा हाम्रो धेरै विमर्श हुनेछ। र तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने एकछिनमा हाम्रो सम्बोधन हुन्छ, तर हाम्रो सासाना कुराहरू कहिले कहिले के हुन्छन् भने जहिले पनि तपाईँको सानो कुराहरू बिर्सिँदाखेरि चाहिँ ठुल्ठुला दुर्घटनाहरू हुन्छन्। कुरा चाहिँ सानो हो, तर त्यही कुराहरूलाई चाहिँ उ गर्दाखेरि, व्यवस्था गर्दाखेरि ठुल्ठुला घटनाहरू घट्ने, दुर्घटनाहरू हुने हुन्छ। त्यसैले ती साना तिना गल्ती कमी कमजोरीहरू कहीँ त्यस्ताहरू छन् भने एक आपसमा बसेर त्यसलाई मिलाउँदै समायोजन गर्ने सबैको हुन्छ। र एक आपसमा एउटा पारिवारिक रूपमा त्यसलाई सम्झेर हामी अगाडि लानुपर्ने हुन्छ। र तपाईँहरूले जे जति आज समस्या भोग्नुभएको छ, यो तपाईँहरूको व्यक्तिगत समस्या होइन। यो तपाईँहरूले आज जो भोग्नु भएको छ, तपाईँहरूले भोगेको समस्या चाहिँ व्यक्तिगत समस्या मात्रै होइन। तपाईँहरू आफै राज्यको प्रतिनिधि हो, प्रतिनिधित्व पनि हो तपाईँहरू सबै। तर तपाईँले यो बिर्सेको कारणले गर्दाखेरि होइन मेरै मात्रै पो हो कि, मैले मात्रै पो बेहोर्नु पर्ने हो कि, अनि यत्रो तपाईँको समाज, यत्रो पार्टीहरू हुँदा बिचमा त्यो पार्टीहरू हुँदा पनि सम्बोधन नभइरहेको अवस्थामा हामीले मात्रै पो गरेको हो कि, अथवा मलाई मात्रै पो पीडा परेको हो कि जस्तो फिलहरू आउन सक्छ। त्यतिखेर तपाईँहरू हतोत्साही नहुनु होला। यो सिङ्गो राष्ट्रको समस्या हो, यो राज्यको समस्या हो, यो समग्र सरकारकै समस्या हो, यो समग्र यो सिस्टम प्रणालीको समस्या हो। र जुन प्रणालीले गर्दा आज हामीमाथि यत्रो तपाईँको मर्न र बाँच्न बनाएको अवस्थाहरू छ, त्योबाट हामी मुक्त चाहनको लागि हामी यहाँ भेला भएका छौँ।
र तपाईँहरूले उच्च मनोबलका साथ सानातिना कुराहरूलाई बिर्सेर कुल्चिएर समायोजन गरेर हामी अगाडि बढ्नेछौँ र तपाईँहरूसँग यहाँसम्म कुनै कुरा राख्नेछु। र फेरि पनि म प्रेमदीप लिम्बू तपाईँले सन्जाउमा कहिले कहिले अब होइन सर्कुलरहरू हुँदाखेरि हाम्रो केन्द्रीय सचिव को हुनुहुन्छ भन्ने कुरै थाहा भएर सोध्छ नि तपाईँहरूलाई, होइन? दुर्गा त ल अध्यक्ष हुनुभयो, हाम्रो प्रमुख पनि प्रेम थापा तपाईँहरूको स्थानीय हुनुभयो, यो त खुसीको कुरा हो नि तपाईँहरूको बिचमा। केन्द्रीय अर्थ विभागले थाहा पाउनु भयो, महिला विभाग प्रमुखले थाहा पाउनुभयो, होइन? सचिव चाहिँ को हुनुहुन्छ भनेर फट्टै सोद्धाखेरि म फोन गरेर भन्छु है त भन्नु भएन नि त, प्रेमदीप लिम्बू भन्नु पर्यो होइन? कि कसो हो होइन, के पो थियो भनेर यसरी भन्नु भएन। प्रेमदीप लिम्बू केन्द्रीय सचिव हुनुहुन्छ भनेर प्रष्ट भन्न सक्नु पर्यो। नमस्कार, अहिलेलाई अभिवादन।
धन्यवाद नवलपुर। म प्रेम थापा मगर, मेरो घर यहीँ बुटोलो नजिकै छिमेकी जिल्ला, अझ पल्लो छिमेकी जिल्ला परासीदेखि उता। मैले यो नागरिक बचाउ महाअभियानको सङ्गठन विभाग प्रमुख तपाईँहरूसँग मैले दुईटा आशा लिएर आएको छु। एउटा, अबको आन्दोलनलाई कसरी सफलतामा लान सकिन्छ भनेर सुझाव सङ्कलन गर्ने, सकारात्मक सुझाव, र यसलाई कसरी परिचालन गर्दा ठिक हुन्छ, यसको मोडालिटी कसो बनाउँदा ठिक हुन्छ, आर्थिक व्यवस्थापन कसरी गर्दा ठिक हुन्छ, होइन, आचार संहिताहरू के के गर्दा ठिक हुन्छ, आन्दोलनलाई कहाँ केन्द्रबिन्दु बनाउँदा ठिक हुन्छ, त्यसको मलाई तपाईँहरूले सकारात्मक सुझाव दिनुहुनेछ।
लाइभ गर्नुभएको, लाइभ हो, आन्तरिक छलफल लाइभ हो कहाँमा।
त्यो सुझावलाई मैले आत्मसात गरेर मनमा राखेर काठमाडौँमा गएर एउटा रणनीति तयार गर्ने छु। र अर्को कुरो के हो त भन्दाखेरि हामीलाई सरकारले वार्तामा पनि बोलाइरहेको छ र वार्तामा हामीले हाम्रो स्पष्ट कुरा राखेछौँ र अझै हामीले के के वार्तामा बस्दाखेरि हामी अझ के के कुरा राख्नुपर्छ, त्यो वार्तामा जाँदा कस्ता कस्ता मुद्दाहरू लगेर जानुपर्छ, कहीँ यहाँ यो तपाईँहरूको गाउँठाउँमा लुकेका मुद्दाहरू हामीले थाहा नपाएको हुनसक्छ, त्यो चिजको सुझाव, सकारात्मक सुझावसहित तपाईँहरूले दिनुहुनेछ र त्यसपछि उठेका विषयमा मैले तपाईँहरूलाई जवाब दिनेछु र हामी यो चाहिँ
नमस्कार साथीहरू, सबै यतातिर सुनौ है, कार्यक्रम गर्दाखेरि अलिकति हल्ला भयो भने डिस्टर्ब हुन्छ। म विष्णु बोहरा छेत्री, सबैले चिन्नुहुन्छ, म यही नवलपुर जिल्लाको नागरिक बचाउ महाअभियानको महिला विभाग प्रमुख। अब यो भाइहरू भाइ बहिनीहरू मर्न पुगे, आज ती सयौँजना आमाको कोख रित्तिएको छ। ती कोख रित्तिँदै गर्दा बनेको अहिले महिला देशको पहिलो प्रधानमन्त्री महिला हुनुहुन्छ। यो देशमा आधाभन्दा बढी जनसङ्ख्या महिलाको छ र पीडित पनि महिला दिदीबहिनीहरू नै हुनुहुन्छ। म महिला विभाग प्रमुख भएको नाताले यो देशको अब हुने निर्णायक आन्दोलन महिलाले नेतृत्व गर्नुपर्छ, हो कि होइन साथीहरू? त्यस कारण म चाहन्छु नवलपुर जिल्लाबाट धेरैभन्दा धेरै महिला दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ। नवलपुरबाट मात्र नभइकन देशैभरिबाट मैले त्यही नै भनेको छु। फेरि यो होइन कि महिला दिदीबहिनीहरू मात्रै अगाडि बढ्नुपर्छ भन्दा पुरुषहरू ब्याक हुने होइन। पुरुषहरू त्यसै पनि यो पुरुष प्रधान देश हो, पुरुषहरू यो पटक संरक्षकको रूपमा बसेर महिला प्रधानमन्त्री भएको नाताले हाम्रो बिते मुद्दा आज हाम्रा महिला दिदीबहिनीहरू जो भाषा नजानेका, क अक्षर पढ्न नजानेका, आफ्नो परिवार पाल्नका निम्ति आज विदेशिनु परेको छ। आज समग्र नेपाल आमा जोगाउनका निम्ति हामी यो पटक हामी धरती माता हौँ, नारीका धेरै रूपहरू छन्। त्यसकारण पनि अब म आफूले सबै दिदीबहिनीहरूलाई त्यही नै भनेको गरेको छु, यो पटक महिला दिदीबहिनीहरू एकदम नै नेतृत्वको लागि म गर्न सक्छु, म लड्न सक्छु, म नै बढ्ने हो भनेर अब सबैले कम्मर कस्ने बेला आएको छ। अरू कुरा फेरि गरौँला। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम लालबहादुर विश्वकर्मा, यहीँ त्रिवेणी मेरो घर। अनि म पहिला यो गण्डकी प्रदेश हामी लुम्बिनी अञ्चलमा अञ्चल सदस्य थिएँ, अहिले चाहिँ साधारण सदस्य। अनि आन्दोलनको लागि हामी जसरी चाहिँ माथिबाट निर्देशन आएको त्यो अनुसार चाहिँ के कसो गर्नुपर्छ त्यसमा तत्पर भएर।
नमस्कार, म मदन थापा मगर, घर मेरो गैडाकोट। जयश्री मेरो पर्छ, सरहरूलाई त्यति थाहा छैन होला, अरू साथीहरूलाई लगभग थाहा होला। र आज यस कार्यक्रममा चाहिँ आज हाम्रो पुलिसले बोलाउनु भएको। मेरो अर्को विषय के पऱ्यो भनेदेखि अस्ति 8-10 दिन अगाडि एउटा आँखा शिविर राखेको थियो गैडाकोटमा। उनीहरूलाई बिहानै 8 बजी ल्याएर चाहिँ राख्नुपर्ने, आएर बत्ती दिन्छ भनेर त्यो कार्यक्रमले गर्दा म अलिकति बिहान आउन पाइनँ र मेरो परिचय दिने कार्यक्रम।
एकचोटि यतिसम्म अनि त्यसपछि पालो। ल बहिनी तपाईँहरू
लालु भाइबाट भयो।
अब तपाईँ
सरबाट
सम्पूर्णलाई नमस्कार। मेरो नाम प्रेम दास, म कौसती 5 नवलपुर ऋण एसोसिएसनको जिल्ला संयोजक। म आजका दिनसम्म धेरै दुर्गा प्रसाई दाईको जुन आवाजले जसरी जुन निर्देशन अनुसार बचाइयो बाँचियो, त्यसलाई आजसम्म सिस्टममा ढाल्न पनि सकिआएका छैनौँ। त्यसैले गर्दा पनि अझै पनि ब्याङ्क वित्तीय संस्थाले दिने तनाव टर्चरहरू दिइरहेकै छ र अहिले फेरि पनि अन्तिम हाम्रो यो आन्दोलन हुनुपर्छ भन्ने जुन निर्देशन दिएर केन्द्रीय साथीहरू आउनुभएको छ, त्यसको लागि चाहिँ नि यसमा कुनै अन्तर्क्रिया छलफल रहेछ, फेरि पनि केही भन्नु परेछ, सरसल्लाह लिनु परेछ, दिनु परेछ भने म फेरि पनि तयार रहनेछु भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु।
सबैजनालाई नमस्कार। मेरो नाम सुशील केसी, काउसती 8। म नागरिक बचाउ अभियानको साधारण सदस्य।
नमस्कार, मेरो नाम वीरबहादुर लोखण्डे, घर मेरो लेफ्टली 12 गण्डकी। म पनि यो नागरिक बचाउ अभियानको सदस्य हो।
नमस्कार, मेरो नाम सुमन पौडेल, काउसती नवलपुर।
मेरो घर मालचोक देप्चुरे कला।
नमस्कार, मेरो घर देवकुटी 16 दर्जा चाँको। मेरो नाम शेरबहादुर पराली।
नमस्कार, मेरो नाम सूर्यकान्त चौधरी, मेरो जन्म मध्यपुर 4। म नागरिक अभियानमा लागेको। अहिले जहिलेदेखि सुरु भयो त्यहाँदेखि म दुर्गा प्रसाई दाईको म साथमा छु र साथमा रहनेछु। र जति मलाई चाहिँ सहुलियत दिनुभएछ, जति मलाई गर्नुभयो, सहयोग गर्नुभएछ, हाम्रो विष्णु दिदी हुनुहुन्छ, हाम्रो सूर्य सर हुनुहुन्छ, एकछिन तपाईँ मिस्टेक हुनसक्छ, यतिसम्म मलाई साथ दिनुभएको छ। दुर्गा दाईले मैले एउटा किडनी दिन्छु भन्ने मैले यो अठोट गरेको छु। यो मेरो कहिलेको बाचा टुट्ने छैन भन्दै म चाहिँ यति म अन्त्य गर्न चाहन्छु।
नमस्कार, मेरो नाम मध्यपुर 4 र म नागरिक बचाउ अभियानको सदस्य।
सम्पूर्ण नमस्कार, मेरो नाम ओम प्रसाद पौडेल कृष्ण। म व्यवसायी, अहिले व्यावसायिक किसान र यो के भन्छ अहिलेको पुरानो रूढिवादी पाराका ब्याङ्कहरूको ब्याङ्क पीडित पनि हो। किनभने उहाँहरूले गर्दा हामी अहिले अब ग्रास लेभलमा आएर किसानको रूपमा हाम्रो खेती किसानी गरेर बसेका छु। र ब्याङ्कहरू, केही ब्याङ्कहरूले हाम्रो धितोलाई उहाँहरूले मूल्याङ्कन गरेको आधाभन्दा कम मूल्याङ्कनमा सबै लिलाममा गरेर लिलाममा सघाइसक्नु भएको छ। मेरो सम्पत्ति जति भन्दा नि भइसक्यो, अब मलाई बस्ने बास पाएकोहरू छैन।
अनि त्योको लागि अब आज घुम्दै आउँदा भाग्यले तपाईँहरूसँग भेट्ने मौका पाएर तपाईँहरूको सदस्य बन्नको लागि पनि म यहाँ के रहेछ भनेर यहाँ दुर्गा दाईको कुराहरू त सुनिरह, तर यो समितिहरूको सबैको कुरा सुन्ने आज अवसर मिलेकोमा यो समिति र केन्द्रीय सदस्यहरूलाई हाम्रो नवलपुरको स्वागत भन्दै धन्यवाद दिँदै यो अहिले ब्याङ्कहरूले जुन गरेको म जस्ता थुप्रै व्यावसायिक साथीहरू परेको अन्यायको बारेमा यो समितिले केही न केही निर्णय गर्नेछ भन्ने अपेक्षाका साथ म बिदा हुन चाहन्छु। जय
सम्पूर्णमा नमस्कार। म घर मेरो रजवा देवचुकी 16, म महिलाको जिल्ला अध्यक्ष।
नाम के हो?
नाम सीता काफ्ले।
सम्पूर्णमा नमस्कार र सम्पूर्णमा जय राष्ट्रवाद। मेरो नाम गोपाल कुमार, म यो जिल्लाको पिडिएफ अध्यक्ष। अहिलेसम्म मैले पिडिएफ अध्यक्षको भूमिका निभाइरहेको छु, अब आउने दिनसम्म पनि निभाउनेछु। र मेरो भनाइ के छ भने अब कसरी आन्दोलनमा जाने, के गर्ने भन्ने मैले संयोजकले जे भन्नुहुन्छ त्यो अनुसार नै जानेछु, चल्नेछु। हाम्रा केन्द्रीय अध्यक्षले जे भन्नुहुन्छ मैले संयोजकमा आएर दिनसम्म मैले केही कुराहरू राख्छु, बोल्छु है, यस्तो यस्तो गर्नुपर्छ भाइ भन्छु। सबैलाई मैले मेरो साथीभाइलाई पनि कतिपयलाई भन्छु यसरी जाउँ यसरी जाउँ भन्छु है। जबसम्म दुर्गा दाई यो अभियानमा हुनुहुन्छ, यो अभियान हाम्रो साथमा छ, तबसम्म यो कार्यरतमा पिडिएफ अध्यक्षको भूमिका मैले निभाइरहेको छु, निभाउने पनि छु। अबको यो आन्दोलन कसरी जाने भन्ने कुरामा आज म हजुरहरू सामु उभिएको छु, हजुरहरूको सल्लाह बमोजिम नै जानेछु है। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम झलुका प्रधान, म मध्यपुर 11बाट अनि यसै नागरिक बचाउ अभियानको सदस्य।
होइन सर, केन्द्रीय कमिटीमा नाम छ त तपाईँको साधारण सदस्य।
केन्द्रीय सदस्य।
माफ गर्नु होला, कुनै आधिकारिक जानकारी आएन, पत्र आएन, नआएपछि
केन्द्रबाट नआएको होला, हामीले त पठाइदिएका हौँ।
जिल्लाको केन्द्रीय सदस्य हो, केन्द्रले किन पठाएको छैन यहाँ आउनु?
आधिकारिक नभएसम्म
यो हो नि त, यस केन्द्रीय
मिटिङ भने कहिले गर्ने?
मेरो नाम चाँदनी नेउपाने, मेरो घर कालसती
भन्छ
दाई, देवी दाईले भन्नुहुन्छ जहिले पनि दुर्गा दाईले पठाएर म दुर्गा दाईको दूत बनेर आएको भन्नुभन्छ। हामीले पनि दाईलाई एउटा सन्देश पठाउन चाहन्छौँ कि हामी हाम्रो जिल्लाको मुद्दा, मान्छेको मुद्दा नमरोस् होइन, जसरी दाईले दूत बनेर आउनुहुन्छ त्यसरी नै दाईले यहाँ हाम्रो जिल्लाको मुद्दा, मान्छेको मुद्दा दाईलाई गएर सुनाएर नमरोस् भन्न चाहन्छु।
नमस्कार, म सभापति सभा काउन्सिल 4 सभा जिल्ला उपसभा।
नमस्कार, मेरो नाम देवी श्रेष्ठ, देवचुली 12 नवलपुर। यो अभियानमा म सुरुबाटै छु। जहाँ दुर्गा दाईले पहिलादेखि सुरु गर्नुभएको थियो त्यहाँबाट म एक्लै झापा पनि पुगेको, यहाँबाट झापा पनि पुगेँ, म जहाँ पोखरा पनि पुगेँ, जहाँ भने त्यहाँ पुगेको छु। कहीँ नपुगेको छैन। सुरुमा यहाँ अभियानै छ भन्ने थाहा नहुँदा म एक्लै झापा पुगेको कि र त्यहाँबाटै सपोर्ट गरिरहेको छु। अब अहिले नि म पनि लघु वित्तबाट, ब्याङ्कबाट, सबैबाट पीडित छु। अब साथ दिनुहोला, सहयोग गर्नुहोला। हजुरहरूलाई सहयोग परेको ठाउँमा जहाँ भने त्यहीँ म जान्छु।
सबैलाई नमस्कार, मेरो नाम सरस्वती काफ्ले, म काउसती 8 बस्छु। म यातायात विभागको सचिव।
यसो गर्नु न, दाइ अलिकति अगाडि, अलि अगाडि आउनु।
अलि अगाडि।
दिदीबहिनीहरू पहिला, दिदीबहिनीहरू अगाडि आउनुहोस्।
रेगुलर ब्याज र किस्ता तिर्दै आइरहँदाखेरि पनि लगभग लगभग 10 वर्षसम्म मैले ब्याज र किस्ता तिरिरहेको थिएँ। 1.5-2 वर्ष नतिरेको अवस्थामा मेरो दुईटा जमिन सहकारीले मेरा सेयरहरू आफै ट्रान्सपोर्ट गर्ने, उनीहरूसँगबाट हामीले लिन पर्ने, अनि त्यहाँबाट मेरो ऊहरू सबै रोक्का गर्ने, सहकारीको एउटा आफ्नो मोनोपोलिसी सहकारीहरूमा त्यो भयो।
20 मिनट लाइभ भएछ, 20 मिनट भएछ।
र मैले केही त सटाएँ जसरी तसरी, किनभने यसरी नै नराखौँ भनेर सस्तो महँगो जतिमा भए पनि त्यो उनीहरूले भनेको, उनीहरूले ल्याएको ग्राहक, उनीहरू के गर्ने भने ब्याङ्कहरूले आफूले मान्छे लगाएर बेच्ने, यो प्रविधि सबभन्दा ब्याङ्क र सहकारीहरूको एउटा नराम्रो प्रविधि। सबै साथीहरूको त्यही होला पीडा भन्छु मैले। अहिले म एउटा राम्रै व्यवसाय गर्दा गर्दै 52 सालदेखि अहिलेसम्म आइरहँदा, व्यवसायमा आइरहँदा, अहिले म व्यावसायिकहरूको नेतृत्व गर्दै रहँदा पनि अब कति साथीहरूलाई चिन्नु भएको पनि होला होइन, सबैले चिन्नु भएको छैन होला, कतिले चिन्नु भयो होला।
मैले चिन्छु।
उहाँहरूलाई परेको मर्कामा कोही पनि नबोल्दैन। ब्याङ्कहरू किन, ब्याङ्कहरू नै व्यवसायिक, व्यवसायिकहरू नै ब्याङ्क। यो एउटा सबभन्दा नराम्रो प्रवृत्तिको नेपालको एउटा ऊ छ। र अहिले मेरो ऊ भनेको दुईटा ब्याङ्कले, एनआइसी एसिया र ग्लोबल ब्याङ्कले म एउटा पार्टनरसिपमा कम्पनीकै नाममा भएको मेरा कम्पनीका साथीहरू पनि मभन्दा बाहेक मलाई बाइपास गरे, किनभने मसँग पैसा भएन, नभएपछि उहाँहरूले लिलाम चकार्न लाउनु भयो आफ्नै साथीहरूलाई। यहाँ पनि तपाईँहरूको पनि त्यस्तै हुनसक्छ, आफ्ना छोरा नाति अथवा आफ्ना भन्दाहरूलाई आफ्नो पैसा लगानी गरेर कतिमा हुन्छ, तपाईँहरूलाई टचर आएको छ भन्ने, अनि त्यसपछि त्यो मिलेमतोमा उसले लिलाम गरेपछि आफ्नो मान्छेहरूलाई त्यो आफ्नो प्रपर्टी गरेर अरूलाई सडकमा ल्याएर केही मान्छेहरू मोटाउने प्रवृत्तिको अन्त्य होस्। मसला फ्याक्ट्री, मेरो यो ठाउँको मसला फ्याक्ट्री, त्यसरी मेरै साथीहरूले मेरो कम्पनीमा पनि कुनै सिग्नेचर छैन, मैले अहिलेसम्म दिएको साधारण सभा पनि छैन, 51% सेयर हाम्रो हो भने ब्याङ्कबाट एनआइसी एसियाले लिलाम गरिसक्यो।
नमस्कार नमस्कार।
उनीहरूले गरिसकेको, उनीहरूले गरेको भ्यालुभन्दा पनि कममा बेचिरहेको छ सम्पत्ति। अब त्यो पनि के हो भने मेरो सल्टिन्छ भने म नबोलिकन बसेको थिएँ। हेर्नुहोस्, अहिले त्यहाँ भएको मेरो सम्पत्ति मैले जोत भोग गरेर मै बसेर खाइरहेको छु। अस्ति एक दिन के भयो भने आएर ए यहाँ आएको यो उसले पऱ्यो भने मलाई चोरको ब्लेम लगायो, किनभने मेरो सम्पत्तिमा किन्ने मान्छेले चोरको ब्लेम लगाइरहेको छ। चाबी मैसँग छ, रेखदेख मैले गरेको छु, कमाएर मैले खान्छु, मेरो सम्पत्तिमा आउने मान्छेले यसले यसो गर्यो भनेर पुलिसमा जाहेरी गर्न त्यहाँसम्म पनि म बोलेको थिएँ मसला फ्याक्ट्री।
ए तल हाइवेमा गएको।
अनि आजभन्दा 4 वर्ष पहिला अहिलेसम्म तिरो पनि मैले तिरिरहेको छु, जोत भोग पनि मैले गरिरहेको छु। र ग्लोबल आइएमई ब्याङ्कले 70 लाख मूल्य गरेर भ्यालुएसन गरेर राखेको जग्गा 44 लाखमा लिलाम बेचेर अहिलेसम्म मेरो भन थर्ड पार्टीले खाइसकेको छ, मेरो भन्न त आएको छैन, तर पनि मेरो उसबाट गयो नि, सम्पत्ति पनि लियो, ब्ल्याक लिस्टमा पनि हाल्यो भने त्यसको बारेमा पनि केही कुरा हुनु पऱ्यो। किनभने उसको सम्पत्ति असुली भइसकेपछि त त्यो मान्छेलाई ब्ल्याक लिस्टमा हाल्नु हुँदैन नि, हो कि होइन भन्नुहोस् त? तपाईँले आफ्नो सम्पत्ति साहुले लिइसक्यो भने त्यो मान्छेलाई छुटकारा दिनु पऱ्यो, हो कि होइन भन्नुहोस् त यहाँ सबैले? किनभने उसले तपाईँसँग कुनै सम्बन्ध छैन, आफ्नो सम्पत्ति असुल गरिसकेपछि त्यो मान्छेलाई ब्ल्याक लिस्टमा हाल्नु कहाँसम्मको कायरता हो? मैले त्यो कारणले गर्दा मैले अन्त काम गर्न पाइनँ, अरू कारोबार गर्न सकिनँ भने त्यो ब्याङ्क भनेको के भन्ने, आफ्नो जम्मा 65 रुपियाँ कति रुपियाँ नपुग भगाएर 44 लाखमा बेच्दा त्यो 65 रुपियाँ असुल गर्नलाई मलाई ब्ल्याक लिस्टमा हाल्यो। मैले एयरपोर्ट गएर म फर्किँदा टिकट लिएर एयरपोर्ट जाँदा तपाईँ ब्ल्याक लिस्टमा हुनुहुन्छ, जान पाउनुहुन्न भने फर्किया मान्छे हो म। विदेश टिकट भिसा लगाइसकेर फर्केर आउँदा भनेपछि सबै साथीहरूको यो समस्या तपाईँहरूसँग राखेँ। यस्ता समस्याहरूको अन्त्य गर्नको लागि तपाईँहरू लाग्नु भएको छ र यो कुरा सुनेर अहिले मैले प्रश्न भन्दा म अब ब्याङ्क सहकारीको एउटा सहकारी बिकुको बाहेक त्यसमा पनि आधा करोडको सम्पत्ति राखेर जम्मा 4 लाख रुपियाँ 60 लाखको मलाई ल्याप्चे लगाएको थियो, मलाई त्यो पैसा निकाल्न दिएन र अहिले त्यो निकालेको 4 लाख रुपियाँको 6.5 लाख 7 लाख कति ब्याज पुर्याएको छ। मलाई भन्छ आइदिनुहोस् आइदिनुहोस्, मेरो सेयर पनि 2.5 लाख छ। हेर्नु भनेपछि म कतिको ऋणी थिएँ भन्दा जम्मा 1.5 लाखको। अहिले मेरो लिलाम गर्छु यहाँ गर्छु भन्ने थर्का छ, तपाईँहरूलाई पनि त्यो गर्ला। तर यो समितिले
लोन चाहिँ 60 लाख तपाईँको स्वीकृत भएको छ।
मेरो 60 लाख स्वीकृति भएको थियो, 44 लाख मैले तिरेँ, 16 लाख रुपियाँ मेरो त पाउनु पर्ने थियो नि, मैले त 60 लाखकै तिरेँ।
4 लाख दियो।
तर ननिकालिकन त्यो सहकारीलाई मैले 60 लाखै के भन्छ 1% सेवा शुल्क पनि तिरेको छु।
कुन सहकारी?
बिको
यहीँ छ।
कुन शाखा हो सर?
यहीँ छ शाखा छ, यो नवलपुरको सबभन्दा टप सहकारी
यहीँ कौशली शाखा हो।
हेडक्वार्टर नै यहीँ छ यसको,
होइन। अहिले मेरो खाता तपाईँको छोराले आएर रोक्का गरे भएर तपाईँको लोन निकाल, सम्पत्ति त मेरो हो नि त।
नलपुरै छ।
मेरो छोरा अंश लिएर गइसक्यो, श्रीमतीले अंश लिएर गइसक्यो भने मेरो खाता फुक्क हुनुपर्छ कि। मेरो केआइसीमा पनि लेखेको छु, मेरो एउटा सानो नाबालक छोरा छ, उसको अंश र मेरो अंश सँगै हो कि त्यो नाबालक बच्चा होइन भनिदिनु पऱ्यो, होइन भने त मेरो त्यो सबै केआइसी फुक्का गरिदिनु पऱ्यो नि। त्यसो हुँदाखेरि त्यो बच्चाको लागि पनि, किनभने कुनैले के भने सेवा शुल्क पनि लिने अनि त्यहाँबाट लोन पनि नदिने भन्ने कुराको त्यसको पनि अन्त्य गर्नु पऱ्यो। र 1% सेवा शुल्क भनेको त हामी सबैको त धेरै पैसा हो नि, त्यो पैसा र जुन लोन बराबरको उ लिएर धेरै मर्कामा पाएन। अब त्यो ब्याजका कुरा गरौँ भने त अब चौरल पचबल कति बनाइरहेको छ, यो कुरा मैले यहाँ नगरौँ तपाईँहरूसँग, किनभने ब्याङ्कहरूले पहिलाकै के भन्छन् हाम्रो महाजन मुखिया, अब यहाँ कतिले त जान्नु भएन होला, पहिला जाने एउटा बनाउने हरेक कुराहरू गराइरहेको छ।
रिनो गर्ने नामले सपोज
यो कुरालाई पनि अब लास्टमा गएर आफ्नो असुली गर्ने मात्रै बाटोमा लागेका ब्याङ्क र सरकारीहरूलाई र अब लघुवित्तहरूले त अब अहिले मैले गाउँमा त्यतिका ठोसल गरेका देखेको छैन, पहिला त बेसकनी नै गरे, अब अहिले कतिसम्म गरेका छन् मलाई थाहा छैन। अहिले म साधारण एउटा किसानको रूपमा काम गरेको छु र आज यो नागरिक बचाउ अभियानको यो सदस्य बन्ने एउटा जमर्को गरेर म पनि त्यही पीडित त हो र यहाँ आएर तपाईँहरूको सदस्य लिने भएर मैले पैसा नागरिकता र फोटो बुझाएको छु। भोलि तपाईँहरूलाई साथ भएमा नलपुरमा सकेसम्मको गर्नेछु। म एउटा के हो भने गरिखानुपर्छ भन्ने एउटा युवादेखि आएको, विदेश नगइकन बसेका मान्छे हो र हाम्रो दुर्गा दाईसँग झापामा जाँदा उहाँको त्यो सबै देख्दा मेचीमा खालि म अभियानमा जाँदा उहाँसँग भेट भएको थियो, त्यसपछि भेट भएको छैन। यो के हो भने हामी सबैको पीडालाई कमसेकम समय सरकारले कति समयसम्म उसको सम्पत्ति उसैले राखोस् न ब्याङ्कले, अर्को मान्छेलाई बेच्नुपर्छ भन्ने आवश्यकता छैन। छ भने जायज रूपमा हामी कहाँ उसले जसरी मूल्याङ्कन भ्यालु गराउँछ त्यही गरेर त्यसै गरी नै बेचियो। यही कुरा मैले राख्न चाहन्छु।